एकै ठाउँमा एउटै ठाउँमा बसेर चाहिँ अनुसन्धान गरेर कारवाही गर्न मिल्ने नि राष्ट्रिय मुद्दामा त। यो राष्ट्रिय मुद्दा हो नि त यो सहकारीको विषयमा।
तर पीडितहरूको जस्तो
यो पटक पटक किन ठाउँ ठाउँमा घुमाउने, ठाउँ ठाउँ जिल्ला जिल्लामा हाल्ने, यो रणनीति नै हो। एउटा अदालतबाट चाहिँ धरौटीमा रिहा हुन्छ, भोलि अर्को अदालतमा जान्छ, त्यहाँ पनि त्यहाँ धरौटीमा रिहा गर्ने, अर्को अदालतमा धरौटीमा रिहा गर्ने, मान्छेलाई गलाउने, शारीरिक तथा मानसिक यातना दिने उहाँहरूको उद्देश्य त्यही छ त। यही त छ नि, सर्वसाधारण जनताहरूलाई चाहिँ जे गर्दा नि हुने, अनि जो कमजोर छ सत्तापक्ष जे गर्दा नि हुने, अनि त्यही राजनीतिक प्रतिशोध भनेको यही हो। कसैलाई चाहिँ त्यहाँ अदालतमा चाहिँ उपस्थित हुँदैमा छोडिदिनु पर्ने, धरौटीमा छोड्नु पर्ने, उहाँहरूको अनुकूलको कोही आत्मसमर्पण गर्नुपर्ने, उहाँले नै आत्मसमर्पण गर्नुभएको होइन। ल मलाई कारवाही गरेर कानुनलाई म सहयोग गर्छु भनेर त उहाँ आफै स्वीकारेर जानुभएको। यहाँ त हजारवटा मुद्दा छन् त्यस्ता, मानवाधिकारमा हजारवटा मुद्दा छन्, त्यहाँ अख्तियारमा कति सयवटा मुद्दा छन्, तपाईँको त्यहाँ चाहिँ के त सम्पत्ति शुद्धिकरणमा आएकोमा धेरै मुद्दा छन्, हामीले देखेका छौँ। ती मुद्दाहरूमा कसैलाई हेर्न नमिल्ने, छानबिन गर्न नमिल्ने, अहिले चाहिँ यो प्रभावित पारेको हो नि त यो। आफ्नो नेता कार्यकर्ता आफू परिन्छ भने यिनीहरूलाई प्रभावित हुने, आफ्नो मात्रै मानवाधिकार उनीहरूलाई चाहिँ के त बाँच्न पाउने अधिकार यिनीहरूको मात्रै हो। सबै आम नागरिक, सबै नेपाली 3 करोड 50 लाख जनताको बाँच्न पाउने अधिकार छैन। त्यो पो हामीले भने हो, दोषीलाई कारवाही नगर भने होइन नि त। बाघको पन्जा चाहिँ के त 5 गते भनेको छ नि, बाघको पन्जा त आफूतिर तर्स्यो नि। अब सम्मानित प्रधानमन्त्री र चाहिँ नेपाली काङ्ग्रेस नेताहरूतिर तेर्स्यो यो बाघको पन्जा। अब त के हो त भनेदेखि बाघको पन्जा लुकाएर भने अब त भगवान बाघ भन्ने काङ्ग्रेस एमालेहरू सम्मानित प्रधानमन्त्रीहरू अब बाघको पन्जा लुकाएर चाहिँ स्लिपिङ ट्याबलेट खाएर सुत्नुपर्ने अवस्था भयो भने निद हराम भएर यिनीहरूको। सम्मानित प्रधानमन्त्रीहरू अब सम्मानित प्रधानमन्त्रीका पार्टीहरूको त अब खैरा छैन नि, कसरी हुन्छ टिकटकमा उहाँहरूको चाहिँ एमालेमय, उहाँले खोले भन्दैमा टिकटक एमालेमय हुनुपर्छ? जनताले गर्छ नि, जनताले के गरिरहन्छ हेर्दै जानु नि तपाईँ। विश्वको इतिहासमा कुन देशको इतिहासमा तपाईँको त्यो न्यायालय त्यो भागभन्डामा चलेको छ त? यो विश्वको इतिहासलाई नै हेर्नु पर्यो नि। यो यिनीहरूको भागभन्डामा जुन ठाउँमा पनि हेर्नुहोस्, विद्युत प्राधिकरणमा यिनीहरूको भागभन्डा छ, तपाईँको त्रिभुवन विश्वविद्यालयमा भागभन्डा छ, हरेक ठाउँमा यिनीहरूको भागभन्डा छ, न्यायालयमा यिनीहरूको भागभन्डा छ। अनि भागभन्डाले चाहिँ देशलाई सधैँ भागभन्डा लाउने, जनताको मुद्दा चाहिँ उ गर्ने, जनताप्रति उत्तरदायी भयो त। आफ्ना कार्यकर्ता नेताहरू च्याप्ने सेटिङ त्यही हो, सेटिङ भनेको त्यही हो। बाघ को छ त? प्रचण्ड बाहेक यहाँ देशमा प्रचण्ड बाघ हो नि।
प्रचण्ड बाघ हुन्।
त्यत्रो 17,000को बलिदान दिएर 10 वर्ष सङ्घर्ष गरेर टाउको मूल्य तोक्दाखेरि नडराइकन व्यवस्था परिवर्तन गरेको उहाँले। आजै एउटा कार्यक्रममा सत्तापक्षको नेता अर्जुन केसीले भन्नुभएको छ नि, अब यो त सरकार त जुन बेला पनि ढल्न सक्छ नि, यो सरकारको एजेन्डै लिएर आएको, संविधान संशोधन भनेर लिएर आएको। अब सम्मानित प्रधानमन्त्री 2087मा संविधान संशोधन भन्छ भन्दै हुनुहुन्छ, 84मा चुनाव हुन्छ अनि अर्को सरकारले गर्छ भन्न खोज्यो होइन। अनि उहाँको एजेन्डा, उहाँहरूको चाहिँ सम्झौता अनुसारको संविधान संशोधनको मुद्दै अगाडि बढाउन चाहनुहुन्न सम्मानित प्रधानमन्त्री। 84सम्म आफै खान खोज्नुहुन्छ, कङ्ग्रेसलाई दिन खोज्नुहुन्न उहाँले। उहाँको त एउटा निरङ्कुशतावाद, उहाँको अधिनायकवाद लाद्न खोज्नुहुन्छ। व्यवस्थामा देश बन्छ नै, यो बन्ने भिजनै आएको, नत्र त्यत्रो संविधान सभाको चुनाव दुई दुईपटक भएर संविधान बनाएको संविधान हो यो होइन। यो व्यवस्थालाई सुदृढ गर्नुपर्छ। तर यो व्यवस्थाको खेलाडीहरू पुरानै भए क्या, कङ्ग्रेस एमालेहरू पुरानै भए। यो राजा महाराजाको बेला नि पटक पटक प्रधानमन्त्री भएर यिनीहरू नि राज गर्ने, यिनीहरू नि भ्रष्टाचार गर्ने, 100वटा 50वटा भ्रष्टाचारका फाइल छन् नि त 50 वर्ष अगाडिदेखिका, यति ओम्नीदेखि लिएका होइन।
प्रचण्डका पनि छन्, नछुटाउनुहोस् न, क्लिन चिट दिन नखोज्नुहोस्, सबैका छन्, सबैका छन् के।
छानबिन गर्नुहोस् त भनिरहेको छौँ त हामीले।
जिल्ला अदालतको पनि मुद्दा भयो, तपाईँको चितवनको पनि भयो, पर्साको भयो, बुटवलको भयो भनिसकेपछि अझै लामो बसाइ हुने भयो।
उहाँ सुन्नुहोस्, उहाँहरू विधायक, उहाँहरू सांसद, उहाँहरूले बनाएको कानुनै यस्तो छ त। एकै ठाउँमा एउटै ठाउँमा बसेर चाहिँ अनुसन्धान गरेर कारवाही गर्न मिल्ने नि राष्ट्रिय मुद्दामा त। यो राष्ट्रिय मुद्दा हो नि त यो सहकारीको विषयमा।
तर पीडितहरूको जस्तो
यो पटक पटक किन ठाउँ ठाउँमा घुमाउने, ठाउँ ठाउँ जिल्ला जिल्लामा हाल्ने, यो रणनीति नै हो। एउटा अदालतबाट चाहिँ धरौटीमा रिहा हुन्छ, भोलि अर्को अदालतमा जान्छ, त्यहाँ पनि त्यहाँ धरौटीमा रिहा गर्ने, अर्को अदालतमा धरौटीमा रिहा गर्ने, मान्छेलाई गलाउने, शारीरिक तथा मानसिक यातना दिने उहाँहरूको उद्देश्य त्यही छ त। उहाँले आफ्नो उद्देश्य पुरा गर्न खोज्नु भएको
तर पीडितको जाहेरी त फरक फरक जिल्लामा फरक फरक सहकारीको उजुरी छ, त्यही आधारमा पुलिसले रिपोर्ट बुझायो। अब सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरिसकेपछि त ठाउँ ठाउँमा बहस हुनुपर्ने होला नि, नभए सबै अदालत डोजर लगाइदिएर काठमाडौँ जिल्ला अदालत मात्रै राखे भएन भन्ने कुरा आउला।
होइन। होइन, त्यो तपाईँको एउटा के कानुनमै दुविधा छ भने हामीले त्यही भनिरहेको छौँ नि त।
अह अह
यो राज्यले समाएको नि, उहाँलाई राष्ट्रले समाएको नि त, राज्यले समाएको, अदालतले समाएको, अदालत सबै एउटै हो नि त। सम्मानित अदालत सबै एउटै होइन, न्यायालय दिने न्यायालय एउटै होइन, श्रीमानहरू एउटै होइन, कानुन एउटै होइन। यो पटक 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 ठाउँ ठाउँमा लगेर चाहिँ किन गर्नु पर्यो अनुसन्धान? यो हजारवटा मुद्दा भए पनि एकै ठाउँबाट अनुसन्धान गर्दा हुन्छ र सर? किन गरिएन त भन्न खोजेँ हामीले। रातारात मान्छेलाई चाहिँ शारीरिक तथा मानसिक यातना दिएर मोरालै गिराउन खोजेर हुन्छ त? त्यो हो हामीले खबरदारी गरे हो। उनी दोषी होला नि, उनी निर्दोष होला नि, भोलि अदालतले अझ पनि फैसला गर्न बाँकी छ। अहिले पो धरौटीमा रिहा गरेको त, उहाँले कति बियोग गर्नुभएको होला, उहाँले ठगी होला, भोलि अदालतको फैसला आउनै बाँकी छ त र सर। त्यसलाई हामीले मान्नु पर्यो। अहिले के चाहिँ हो भनेदेखि उहाँलाई अहिले थुनामा राखिरहनु नपर्ने अवस्था रहेछ नि त। यो त प्रमाणित भयो नि त। यो त अहिले एउटा सम्मानित अदालतले उहाँलाई छोडिदियो, अहिले अर्को उहाँलाई 3-4वटा मुद्दा छ, अर्को मुद्दाले उहाँलाई समाउला, भोलि अर्को ठाउँमा गला, आफ्नो ठाउँमा छ।
तर रासोपा समर्थकहरूले खुसियाली मनाइहाल्ने माहौल हो र रविले त क्लिन चिट पाएका छैनन्, अन्य जिल्लामा पनि त्यत्रो मुद्दाहरू छ, हिरासत छुट्ने अझै टुङ्गो छैन, फेरि काठमाडौँबाट पक्राउ पर्छन् भनिएको छ। भनिसकेपछि रासोपा समर्थकहरू चाहिँ के के र जिते जस्तो किन सडकमा निस्केका भन्ने कुरा त यो कुनै देशले जितेको होइन भन्ने तर्क छ यहाँ।
होइन होइन, यो त जो जितेकै हो नि, होइन होइन।
धेरै रासोपा समर्थक भन्दा अन्य पार्टीहरूको।
होइन, उहाँको सुरुवात कहाँबाट भएको? सूर्यदर्शन सहकारीबाट सुरु भएको किन? उहाँ सुरुमा उहाँलाई जुन मुद्दा हाल्यो त्यो ठाउँबाट त उहाँले चाहिँ धरौटीमा चाहिँ छोड्यो नि, उहाँलाई सामान्य अदालतले उहाँलाई न्याय दियो नि त, त्यहाँनिर न्याय दिएको हो नि त। एउटा मान्छेको मानव अधिकार हुन्छ, मान्छेलाई थुन्ने यातना हामीले नै भएको, त्यो यातना कस्तो हुन्छ, त्यहाँ निगरानीमा कस्तो हुन्छ, कस्तो माहौल हुन्छ, अब यही त छ नि। सर्वसाधारण जनताहरूलाई चाहिँ जे गर्दा नि हुने, अनि जो कमजोर छ सत्तापक्ष जे गर्दा नि हुने, अनि त्यही राजनीतिक प्रतिशोध भनेको यही हो। कसैलाई चाहिँ त्यहाँ अदालतमा चाहिँ उपस्थित हुँदैमा छोडिदिनु पर्ने, धरौटीमा छोड्नु पर्ने, उहाँहरूको अनुकूलको कोही आत्मसमर्पण गर्नुपर्ने, उहाँले नै आत्मसमर्पण गर्नुभएको होइन, ल मलाई कारवाही गरेर कानुनलाई म सहयोग गर्छु भनेर त उहाँ आफै स्वीकारेर जानुभएको
तर रवि लामिछानेले यसै गरी जुन अब सफाइ पाउँदै आयो, अहिले सफाइ त पाइसकेका छैनन्, अब तारेकमा धरौटीमा छुटेका छन्। यसै गरी छुटेर अन्तिममा आइपुग्दा क्लिन चिट पायो भने एमाले काङ्ग्रेस त कोल्याप्सै हुने भयो, माओवादी पनि पत्ता साफ हुने भयो होइन?
होइन। होइन, यो तपाईँ एउटा कुरो भन्नु, क्लिन होइन होइन होइन, सम्मानित अदालतमा फैसला आइपुगेको छैन।
अब तपाईँहरू त माओवादी, तपाईँहरू पनि पत्ता साफ हुनुहुने भयो अब।
अहिले धरौटीमा रिहा हुँदैमा उहाँलाई चाहिँ के त कानुनीबाट अनुमति पाउनुभयो भनेर हामीले भन्ने अवस्था रहँदैन होइन। यदि उहाँ भोलि चाहिँ त्यो सबै अवस्थाबाट छुटकारा पाउनुभयो भने त कङ्ग्रेस एमालेहरूको त गति त कसले गरे त यो सुरु गरे? उहाँ विरुद्ध मुद्दा हाले कङ्ग्रेस एमालेका नेताहरू परिचालित भएर हो कि होइन? सहकारी ठगमा जनताको पैसा डुबेको छ, सब आम नागरिक आम जनता सरकार सम्पूर्ण छर्लङ्ग छ, 86 अर्ब ठगिया छ त राज सर यहाँ।
तर काङ्ग्रेस एमालेको मान्छे भन्दा पनि पीडितहरूले जाहेरी त दिएको हो नि, अलिकति राजनीतिक इगो त देखिन्छ होइन।
होइन होइन, उहाँ
आफ्ना अब धनराज गुरुङ होइन, ऋषिकेश पोखरेलहरूतिर यो छानबिनको पाटो देखिएन, त्यताबाट हेर्दा चाहिँ राजनीतिक इगो हो कि भन्ने एउटा सर्वसाधारणले पनि मूल्याङ्कन गर्न सक्छ। तर पीडितले जाहेरी त दिएको नि रवि विरुद्धमा होइन र?
होइन, पीडितले जाहेर दिएको हो, पीडितले जाहेर दिएपछि जो विरुद्ध पनि पीडितले कुनै मुद्दामा पनि पीडितले जाहेर दियो भने त त्यो अनुसन्धानमा ल्याउने, छानबिन गर्ने, त्यो त कानुनले त्यही नेपालको कानुनले त्यही भन्छ, त्यही अनुसार अनुसन्धान गर्दा जसलाई पनि पाइयो नि। कसैलाई चाहिँ त्यो अनुसन्धानको जुन 24 दिन 25 दिन 28 दिन 84 दिनसम्म चाहिँ त्यहाँ थुनामै राखेर अनुसन्धान गरिरहनु पर्ने, कोहीलाई चाहिँ के त पक्राउ पूर्जी जारी गर्दाखेरि पनि पक्राउ नगरिकन 4-5 दिनसम्म पक्राउ नगरिकन अदालतमा आत्मसमर्पण गर्यो भन्दैमा चाहिँ 10 लाखमा धरौटीमा
तर त्यो फरक पाटो भयो, मुद्दाको पाटो फरक देखियो क्या।
होइन होइन,
जस्तो सहकारी ठगी सम्बन्धी मध्ये मुद्दा चलाइएको थियो भने पीडितहरूको पैसा बुझाउँछु भनेर अदालतबाट निस्किन पाइँदो रहेछ कागज गरेर। रविमाथि त सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणको मुद्दा जोडियो नि त यहाँ।
यहाँ सुन्नु न, यो जुन तपाईँले 4-5 वटा मुद्दा दर्ता गरे भन्यो नि, यहाँ कसै विरुद्ध चाहिँ तपाईँको त्यहाँ अख्तियारमा मुद्दा गरेर दर्तै गर्न मान्दैन क्या राज सर। कोही नेता विरुद्ध चाहिँ त्यहाँ गर्यो, कोही सम्मानित पदमा भएको व्यक्ति विरुद्ध त्यहाँ अख्तियारमा गएर चाहिँ मुद्दा हाल्न दर्ता गर्न नमिल्ने, यो हेर्न नमिल्ने भनिदिने अदालतले पनि तपाईँको त्यहाँ आएर चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणमा हाल्यो भने छानबिन गर्न नमिल्ने भन्ने यो के छ त? यहाँ छानबिन गर्न नमिल्ने हुन्छ नेपाली नागरिकको, सम्मानित पदमा होस् कि निम्न स्तरको जनता होस्, जसको पनि सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो नि त। यहाँ त हजारवटा मुद्दा छन् त्यस्ता, मानवाधिकारमा हजारवटा मुद्दा छन्, त्यहाँ अख्तियारमा कति सयवटा मुद्दा छन्, तपाईँको त्यहाँ चाहिँ के त सम्पत्ति शुद्धिकरणमा आएकोमा धेरै मुद्दा छन्, हामीले देखेका छौँ। ती मुद्दाहरूमा कसैलाई हेर्न नमिल्ने, छानबिन गर्न नमिल्ने, अहिले चाहिँ यो प्रभावित पारेको हो नि त। यो आफ्नो नेता कार्यकर्ता आफू परिन्छ भने यिनीहरूलाई प्रभावित हुने, आफ्नो मात्रै मानव अधिकार उनीहरूलाई चाहिँ के त बाँच्न पाउने अधिकार यिनीहरूको मात्रै हो, सबै आम नागरिक सबै नेपाली 3 करोड 50 लाख जनताको बाँच्न पाउने अधिकार छैन। त्यो पो हामीले भने हो, दोषीलाई कारवाही नगर भने होइन नि त, दोषी छैन उनलाई कारवाही हुन्छ त।
जस्तो आज केपी शर्मा ओलीले भन्दै थिए पन्जा लडाउन तयार हुनु, फागुन 5 मा देखाइदिन्छौँ भन्दै थिए, त्यो पन्जा कतातिर लड्यो त? अहिले त रविले छुटेर आए, पछिल्लो समय त एउटा शीत युद्ध जस्तो देखिन्थ्यो रवि र प्रधानमन्त्री बिचको पनि, त्यो प्रधानमन्त्री ओलीको त पन्जा कता लड्यो ठ्याक्कै खुलाइदिनुहोस्।
होइन तपाईँले यो एउटा कुरा सही कुरो भन्नुभयो। अहिले उहाँलाई छुट्यो, अहिले भर्खर उहाँ पक्राउ पर्नुभयो, त्यो केही पनि छैन। यो कानुनले त्यही छ, नेपालको विद्यमान कानुनलाई त्यही समाउने थुन्ने अनुसन्धान गर्ने प्रक्रिया यो नियमित प्रक्रिया हो, हामीले त्यसलाई लिँदैनौँ। तर बाघको पन्जा चाहिँ के त 5 गते भनेको छ नि, बाघको पन्जा त आफूतिर तर्स्यो नि। अब सम्मानित प्रधानमन्त्री र चाहिँ नेपाली काङ्ग्रेस नेताहरूतिर तेर्स्यो यो बाघको पन्जा। अब त के हो त भनेदेखि बाघको पन्जा लुकाएर बस्ने अवस्था भयो कि भएन? बाघ भन्ने कङ्ग्रेस एमालेहरू सम्मानित प्रधानमन्त्रीहरू अब बाघको पन्जा लुकाएर चाहिँ स्लिपिङ ट्याबलेट खाएर सुत्नुपर्ने अवस्था भयो कि भएन? निद हराम भएर यिनीहरूको अहिले भयो नि त। सम्मानित अदालतले न्याय दियो, न्याय मरेको रहेछ, कानुन मरेको रहेछ, देशमा चाहिँ के त कानुनी राज्य थापना रहेछ, न्यायालय मरेको रहेछ भनेदेखि
प्रधानमन्त्रीको त्यो पन्जामा गम्भीर क्षति पुगेको हो रवि धरौटीमा रिहा भएपछि।
पुग्यो पुग्यो पुग्यो। अब निद हराम छ, राता रात यिनीहरूको रातभरि के समीकरण बन्छ, अब रातभरि के गर्ने, यिनीहरू भोलि बिहान के लाउने भन्ने यिनीहरूले चाहिँ आफ्नो कार्यकर्तालाई सेटिङ गर्दैछन् होइन। भोलि हेर्दै जानुहोस् तपाईँ हामीले होइन।
विडम्बना भयो प्रधानमन्त्रीमाथि। अघि दिउँसो मात्रै टिकटक चाहिँ एमाले मय बनाउने भन्दै थिए, रवि छुटेपछि रासोपा मय भयो टिकटक आजबाट।
यो जनताले मान्नु पर्यो नि, जनताले रासोपामय अब प्रतिपक्षीमय भयो, प्रतिपक्षीमय हो, प्रतिपक्षले चाहिँ के त प्रहार गरेको, शक्तिलाई प्रहार गरेको, आफ्नो चाहिँ के त एउटा धरपकड गरेको भन्ने यो प्रमाणित भयो होइन।
रासोपा मय भयो नि टिकटक अब।
यो मानव अधिकार हनन गरेको भने राज्यले गरेको भने प्रमाणित भयो। सम्मानित प्रधानमन्त्रीहरू अब सम्मानित प्रधानमन्त्रीका पार्टीहरूको त अब खैरा छैन नि, कसरी हुन्छ टिकटकमा उहाँहरूको चाहिँ एमाले मय, उहाँले खोले भन्दैमा टिकटक एमाले मय हुनुपर्छ? जनताले गर्छ नि, जनताले के गरिरहन्छ हेर्दै जानु नि तपाईँ हामी।
आज रासोपा समर्थकले कास्की जिल्ला अदालतका न्यायाधीश जुन देशकै कान्छा भनिएको छ नीतिश राईको पूजा गरिरह होलान् है यतिखेर।
होइन, त्यो त न्यायालयमा के पूजा गर्ने न्यायालय
एउटा जनजातिको छोरो न्याय मर्न दिँदैनन् भनेर स्ट्याटस हालेका थिए समर्थकहरूले, अहिले पूजा गरिरहे होलान्।
होइन, यो त न्याय, यो न्यायालयमा त हजारौँ लाखौँ मुद्दा हुन्छन्, यस्ता मुद्दा होइन, हजारौँ लाखौँ मुद्दाहरू परिरहेका हुन्छन्, अनुसन्धान गरिरहेका हुन्छन्, छानबिन गरिरहेका हुन्छन्, तपाईँको चाहिँ के त हेरिरहेका हुन्छन्। त्यो त त्यो न्यायालयमा किन पूजा गर्नु पर्यो? न्याय मरेको रहन्छ भन्ने कुरो त प्रमाणित भयो, जनताले थाहा भयो, जनताप्रति उत्तरदायी हुने हो नि त, राज्यप्रति उत्तरदायी हुने हो नि त। यो त न्यायालय भनेको त के त एउटा तराजु लिएर बस्ने मान्छेले एकतिर सामान हाल्ने एकतिर ढकनो हाल्नेपछि तराजु लड्छ। अब यो चाहिँ के समान रूपमा चाहिँ न्यायालयले न्याय दियो भन्ने कुरो समान रूपमा तराजु जोख्यो नि त अहिले हो। यो प्रमाणित भयो। यो त यसमा चाहिँ के त न्यायालयप्रति सबै जनताले सम्मान गर्छन्, आम नागरिकले हामीले सम्मान गर्छौँ, तपाईँ सबैले सम्मान गर्छौँ नि।
जस्तै आज रवि लामिछाने नछुटेका भए अदालत सरकारको सेटिङमा चलो भनेर तपाईँहरू आरोप लाउनुहुन्थ्यो, फेरि आज न्याय मरेको छैन भन्नुहुन्छ, दुविधाको कुरा है तपाईँहरूमा।
होइन होइन, हामीले के भनेका छौँ भनेदेखि यदि अदालतले न्यायालयले न्याय दिन्छ, यदि रवि अदालतले दोषी, यदि दोषी हो भने अदालतले दोषी ठहर गर्छ भने हामीले स्वीकार्छौँ नि, हिजो पनि भनेका छौँ नि। यो त एउटा किन भनेदेखि उहाँ मात्रै किन, उहाँको एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रतिर मात्रै किन प्रहार भयो, आफ्ना नजिकका चाहिँ दुई चारजना नेताहरू किन च्यापियो भनेर भने हो नि त। यदि कारबाहीको प्रक्रियामा ल्याउने सेम केस सेम मुद्दा सेम उसमा चाहिँ आफ्ना नजिककालाई चाहिँ अनेक धरोटीमा छोड्ने, कोहीलाई भगाउने, कोहीलाई चाहिँ पक्राउ पुर्जी गर्दा राज्यले चाहिँ के त समाउन चाहिँ खोतलासी नगर्ने, खानतलासी नगर्ने, निम्न स्तरको चाहिँ व्यक्तिको घरमा खानतलासी गर्ने, खोतलासी गर्ने, अनि समाउने ल्याउने, रातारात राति भन्न नपाउने, दिउँसो भन्न नपाउने, 12-1 बजीसम्म समाउने, अनि यी आफ्ना नेता कार्यकर्ता चाहिँ भगाउने यिनीहरू, अनि आत्मसमर्पण गरेर अदालतमा जा उपस्थित हो भने यिनीहरूको सेटिङ त हो नि। अदालतमा सेटिङ हो, अदालतमा सेटिङ हो, अदालत त निष्पक्ष हुनु पर्यो, अहिले जस्तै हुनु पर्यो क्या।
जस्तो अब नेपालको अदालत न्यायमूर्ति जुन कानुनविदहरू निष्पक्ष छैनन् भन्न खोज्नु भएको आरोप हो, अदालतलाई शङ्काको घेरामा तान्नुहुन्छ तपाईँहरू।
हो यो भागभन्डा यो राजनीति होइन, अदालतले शङ्काको घेरामा ताने। यो हामीले के गरेका छौँ भनेदेखि यो जुन अदालतमा जुन प्रशासनमा जुन स्वच्छ संयन्त्र रहनुपर्ने अवस्थामा चाहिँ राजनीतिक हस्तक्षेप हुनु भएन, राजनीतिक दलको प्रभाव हुनु भएन। यो चाहिँ के त न्यायालय भनेको त समान जनतालाई तराजु भन्छौँ नि हामी, समान रूपमा जोख्ने न्यायालय हुनु पर्यो।
त्यो त प्रभावित स्वाभाविक छ नि, कोटाको आधारमा न्यायाधीशहरू नियुक्ति हुन्छ होइन र नेपालमा?
हो यो कोटा सिस्टमले न्यायाधीश नियुक्ति हुने नै गलत छ यो त, यो हुनै भएन नि यो।
त्यसो भए कास्की जिल्ला अदालतका न्यायाधीश चाहिँ कोटामा नियुक्ति भएका रहेनछन् होइन?
विश्वको इतिहासमा कुन देशको इतिहासमा तपाईँको त्यो न्यायालय त्यो भागभन्डामा चलेको छ त? यो विश्वको इतिहासलाई नै हेर्नु पर्यो नि। यो यिनीहरूको भागभन्डामा जुन ठाउँमा पनि हेर्नुहोस्, विद्युत प्राधिकरणमा यिनीहरूको भागभन्डा छ, तपाईँको त्रिभुवन विश्वविद्यालयमा भागभन्डा छ, हरेक ठाउँमा यिनीहरूको भागभन्डा छ, न्यायालयमा यिनीहरूको भागभन्डा छ। अनि भागभन्डाले चाहिँ देशलाई सधैँ भागभन्डा लाउने, जनताको मुद्दा चाहिँ उ गर्ने, जनताप्रति उत्तरदायी भयो त। आफ्ना कार्यकर्ता नेताहरू च्याप्ने सेटिङ त्यही हो, सेटिङ भनेको त्यही हो।
जस्तो अब अहिले बाघ भनिएको छ, रवि लामिछाने स्वयं आफै पनि बाघको एउटा तर्क गर्दै थिए, म बाघ हुँ भन्दै थिए, बाघ अहिले हिरासतबाट बाहिर निस्क्यो। यसै गरी अब काठमाडौँ जिल्ला अदालतबाट चाहिँ रवि लामिछानेलाई यदि दोषी देखाएर बाघ फेरि जेलमा गयो भने चाहिँ के होला माहौल?
होइन, यो त यो कानुनले न्यायालयले भोलि दोषी ठहर गरेर अदालतले उहाँलाई चाहिँ जेल सजाय तोक्यो भने त त्यो त एउटा कानुनी विधिको शासन हो, विधिको राज्य हो, सबैले स्वीकार्नुपर्छ, उहाँहरूले पनि स्वीकार्नुपर्छ होइन। अब यो अवस्थामा थुन्न नपर्ने, या मानसिक यातना दिनु नपर्ने, शारीरिक यातना दिनु नपर्ने, रातौँ रात घुमाउन नपर्ने भन्ने कुरो त प्रमाणित गर्यो नि त सम्मानित अदालतले।
भने यदि न्याय पाएनन् रवि लामिछानेले भने उथल पुथल हुन्छ या राजनीतिक विद्रोह हुन्छ भनेर त स्वयं राजसभाका नेता सांसद सबै आन्दोलनमा सरिक त थिए नि, अदालत अगाडि गएर उफ्रेकै हुन्, पुलिस प्रशासन अगाडि गएर उफ्रेकै हुन्,
होइन होइन होइन, त्यो त न्यायालयलाई प्रभावित पार्न त उहाँहरूको गलत हो, उहाँहरू गलत हो। बाघ भने कोही पनि देशमा, नेपालमा बाघ को छ त? प्रचण्ड बाघ यहाँ देशमा प्रचण्ड बाघ हो नि।
प्रचण्ड बाघ हुन्।
त्यत्रो 17,000को बलिदान दिएर 10 वर्ष सङ्घर्ष गरेर टाउको मूल्य तोक्दाखेरि नडराइकन व्यवस्था परिवर्तन गरेको उहाँले
तर नेपालको बाघलाई त भैँसीले पनि मार्छ नि,
होइन। त्यो तपाईँको त्यो एक दुईवटा उदाहरण दिएर बुढो बाघलाई त मार्छ नि, सिकारै गर्न नसक्ने बाघ आयो भने त बुढो भैँसीले होइन कुकुरले नै मार्छ नि। त्यहाँ देख्नुमा जङ्गलको त्यो के एउटा त्यो
चितुवालाई गाईले मार्छ हान्छ या बाघलाई भैँसीले मार्छ भनेपछि बाघको पनि त दिन तल तल गइरहेछ नि नेपालमा।
होइन, त्यो होइन, जङ्गलको राजा सिंह र बाघै हो नि। जङ्गलको राजा सिंह र बाघ होइन भनेर कसैले स्वीकार्छ?
पहिला जनयुद्धमा त थिए होला, जङ्गलमा थिए, बाघ थिए होला, अहिले त सहरमा छन् नि त।
अहिले पनि खबरदारी गर्दैछन्, अहिले पनि कराउँदैछन्, जनताको मुद्दा उठाउँदैछन्, भ्रष्टाचारीलाई जेल कोच, सुशासन कायम गर, जनताको अधिकार चाहिँ के लाई चाहिँ कुण्ठित गर्न पाइँदैन, न्यायालयलाई स्वच्छ राख, न्याय देऊ, छानबिनको प्रक्रिया पुग्छ भने नछोड, अरूको कुरो छोड्दैन, आफू प्रधानमन्त्री हुँदा आफूतिर म यदि प्रचण्ड भेट्नुहुन्छ भने नछोड्नुहोस् त, प्रशासनलाई र चाहिँ अनुसन्धान गर्ने निकायलाई त उहाँले भन्नुभएको हो नि त।
जस्तो रवि लामिछाने जसरी आज धरौटीमा रिहा भएका छन्, ती सहकारी पीडितहरूले चाहिँ न्याय पाउँछन्? अब तिनीहरूको जुन अपचलन भएको बचत फिर्ता हुन्छ?
हो, यो त अब राज्यले जिम्मा लिनु पर्यो। एक घर एक सहकारी, एक घर एक भकारी भन्ने एमालेहरू हिजो यो हजारौँवटा, यो लाखौँवटा चाहिँ सहकारी खोल्न दिने, जनतालाई उस्काउने, जनताको रगत पसिनाले एक एक रुपियाँले जम्मा गरेको त सहकारीबाट रकम कमाउन हिँडा भएको त जसले त्यो एजेन्डा लिएर जनतामाझ गएको छ एमालेहरू, एमाले को नेतृत्वमा अहिले सरकार छ, राज्य जवाफदेही हुनु पर्यो, राज्यले गर्नु पर्यो, असुल उपर गर्नु पर्यो। आम नागरिकको पैसा जसरी पनि असुल उपर गर्नु पर्दैन राज्यले। 10 लाखमा कोही 15 लाखमा 5 करोड गर्ने, 10 करोड चाहिँ हिनामिना गर्ने, 50 करोड हिनामिना गर्ने, 65 लाख करोड हिनामिना गर्ने, अनि 10 लाख 20 लाख 30 लाखमा धरोटी लिएर चाहिँ उन्मुक्ति पाउनुहुन्छ उहाँहरूले। यो पाउनु त भएन नि। यो न्यायालयले भोलि न्याय दिनु पर्यो, यदि भएन भने राज्यले आम जनतालाई चाहिँ के त त्यो रकम दिलाउनु पर्यो, उहाँहरू जवाफदेही हुनु पर्यो, सरकार जवाफदेही हुनु, राज्य जवाफदेही हुनु पर्यो।
होइन, रवि लामिछाने छुटेपछि जुन अहिलेको यो गठबन्धन दुई तिहाईको सरकारमा केही फेरबदल हुन्छ, केही कमजोर हुन्छ?
यो सरकार त ढल्न सक्छ, सरकार त ढल्न सक्छ।
किन रविले गएर साँठगाँठ गर्छन्, फेरि मन्त्रालय पड्काउन जान्छन्, गृहमन्त्री हुन्छन् रवि।
आज सत्तापक्षको सुन्नु, आजै एउटा कार्यक्रममा सत्तापक्षको नेता अर्जुन केसीले भन्नुभएको छ नि, अब यो त सरकार त जुन बेला पनि ढल्न सक्छ नि। यो सरकारको एजेन्डा लिएर आएको, संविधान संशोधन भनेर लिएर आएको। अब सम्मानित प्रधानमन्त्री 2087मा संविधान संशोधन भन्छ भन्दै हुनुहुन्छ, 84मा चुनाव हुन्छ अनि अर्को सरकारले गर्छ भन्न खोज्यो होइन। अनि उहाँहरूको एजेन्डा, उहाँहरूको चाहिँ सम्झौता अनुसारको संविधान संशोधनको मुद्दै अगाडि बढाउन चाहनुहुन्न सम्मानित प्रधानमन्त्री। 84सम्म आफै खान खोज्नुहुन्छ, कङ्ग्रेसलाई दिन खोज्नुहुन्न उहाँले। उहाँको त एउटा निरङ्कुशतावाद, उहाँको अधिनायकवाद लाद्न खोज्नुहुन्छ।
आज मिडियामा छ्यापथ्याप्ती थियो, रवि लामिछानेले कास्की जिल्ला अदालतका न्यायाधीशसँग एउटा प्रस्ताव राखेका थिए, श्रीमान म बाहिरै बस्छु, मलाई धरौटीमा रिहा गरिदिनु पर्यो, म सहकारी पीडितहरूको आवाज बोल्छु, प्रत्येक पल्ट यहाँ आउँदाखेरि पनि ती रिपोर्टहरू लिएर आउँछु भनेर एउटा प्रस्ताव राखेका थिए भनिएको थियो। त्यही प्रस्ताव सुनेका हुन् कि न्यायाधीशले?
होइन, त्यो त तपाईँको यो कानुन त अदालत सबले चाहिँ सबैलाई समान अधिकार दिने उद्देश्यले चाहिँ कानुनले जे छ त्यही गरे हो त सम्बन्धित अदालतले। त्यो त रवि लामिछाने भोलि त्यहाँबाट छुट्नुभयो भने त त्यो 86 अर्ब रकमको चाहिँ जनताको रकम उठाउन उहाँ पनि जिम्मेवार हुनुपर्छ नि। उहाँ हिजो गृहमन्त्री हुँदाखेरि देखिले उहाँले एजेन्डा लिएर आउनु भएको छ, उहाँले कराउनु भएको छ, सम्बन्धित पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। यो त जनताको रकम त्यो 86 अर्ब त खोज्नु पऱ्यो नि, कहाँ कहाँ के के भएको छ सबै ल्याउनु पऱ्यो, जनतालाई दिलाउन राज्यलाई खबरदारी गर्नु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो। रवि लामिछाने पनि जिम्मेवार व्यक्ति हो नि त, पूर्व गृहमन्त्री हो। अब उहाँले त्यो हार गुहार गर्नु त अब आफू एउटा अन्यायमा परेको छ, आफूलाई एउटा शारीरिक मानसिक यातना दिएको छ, हरेसमेन्ट बनाएको छ, गलाएको छ, ल श्रीमान म अन्यायमा परेँ भन्नु त त्यो त एउटा दोषी वा निर्दोष भए पनि त्यो अदालतले गर्ने डिसिजन हो, त्यो भन्नु त स्वाभाविक कुरो हो नि।
अझै कति दिन गल्ने हुन्? गल्ने ठाउँ त अझै छ नि, गल्ने ठाउँ त अझै छ नि, बुटवलमा छ, चितवनमा छ, पर्सामा छ, काठमाडौँमा छ।
एउटाले नजिर बसाल्यो नि, एउटा नजिर देखायो नि त, एउटा सरकारले देखायो नि त नजिर उहाँले।
भने यताका प्रमाण मिले कि फेरि मिल्लान् नि त।
होइन त प्रमाण मिल्छ भने त हिजो त्यत्रो सहकारी ठग ठगको संसदमा हल्ला गर्दा एउटा प्रमाण ल्याएर सहकारी ठगको एउटा ल्याइदियो भने त
फेरि एउटैको नजिर भए त, एउटै नजिर भए त फाइलै पल्टाउनु भएन, बहसै गर्नु परेन, क्लिन चिट दिए भइहाल्यो नि, होइन र?
हामीले त्यही त भनेका छौँ त। एउटा ठाउँबाट जुन सुरु भएको उहाँको मुद्दा सुरु भएको सहकारीबाट उहाँले चाहिँ 65 लाखमा धरौटीमा उहाँ छुट्नुभयो होइन, उहाँ धरौटीमा छुट्नुभयो, धरौटीमा छुट्दैमा मुद्दा उहाँको क्लिन चिट पाएको होइन नि त। त्यो त फैसला हुन बाँकी छ, भोलि अदालतले फैसला गर्ला, दोषी ठहर गर्ला, साङ्गठिक अपराधमा छ उहाँको सम्पत्ति शुद्धिकरणमा छ, उहाँ धेरै कुराहरू छ उहाँको होइन। यो धेरै कुराहरूमा चाहिँ कुनै न कुनैमा फेरि उहाँलाई पक्राउ गर्ला, थुन्ला, त्यो आफ्नो ठाउँमा छ। तर एक ठाउँबाट जुन सुरु गरे प्रक्रिया त थुन्नै नपर्ने रहेछ, मानसिक यातना दिनै नपर्ने रहेछ, शारीरिक यातना दिनै नपर्ने रहेछ। राज्यले किन चाहिँ त्यो एउटा व्यक्तिमाथि प्रहार गर्यो, अरू समाएन भन्न खोजे, हामीले खबरदारी गरे हो।
तर यो व्यवस्थामा त्यसो भए देश नबन्ने रहेछ होइन? रविहरू यसरी पक्राउ पर्नु, अझै मुद्दा अब चलेको चले हुनु, अप्ठ्यारोमा पर्नु, अन्यमाथि पनि नयाँहरूमाथि आक्रमण हुनु होइन, सरकार पक्ष पुराना दलबाट भनेपछि यो व्यवस्थामा देश बन्ने छाटकाट देखिएन होइन?
होइन, यो व्यवस्था होइन, यो गलत कुरा हो।
त्यसरी बुझे भयो जनताहरूले।
यो व्यवस्थामा देश बन्छ नै, यो बन्ने भिजनै आएको, नत्र त्यत्रो संविधान सभाको चुनाव दुई दुईपटक भएर संविधान बनाएको संविधान हो यो होइन। यो व्यवस्थालाई सुदृढ गर्नुपर्छ। तर यो व्यवस्थाका खेलाडीहरू पुरानै भए क्या, कङ्ग्रेस एमालेहरू पुरानै भए। यो राजा महाराजाको बेला नि पटक पटक प्रधानमन्त्री भएर यिनीहरू नि राज गर्ने, यिनीहरू नि भ्रष्टाचार गर्ने, सयौँवटा पचासौँवटा भ्रष्टाचारका फाइल छन् नि त, 50 वर्ष अगाडिदेखिका, यति ओमीदेखि लिएका
प्रचण्डका पनि छन्, नछुटाउनुहोस् न।
क्लिन चिट दिन नखोज्नुहोस्।
होइन, छानबिन गर्नुहोस् त भनिरहेको छौँ त हामीले।
सबैका छन्, सबैका छन् के।
होइन, सबैका छन् त, भन्न त सबैले भन्छन् नि। दोषी भए त प्रचण्डतिर पनि जाऊ त भनिरहेको छौँ त, कारवाही गर त भनिरहेको छौँ त हामीले। एउटा प्रमाण ल्याएर ल्याउन सक्छन्? एउटा तपाईँको सधैँ त्यो क्यान्टोनमेन्टको एउटा प्रमाण ल्याउन सक्छन्? त्यसको महालेखाले अडिट गरेर पठाएको छ, तपाईँको चाहिँ त्यत्रो अनिमिन आएर सेना संविधान गरेको छ, तपाईँको चाहिँ त्यहाँ चाहिँ प्रत्येक व्यक्तिले लडाकुले चाहिँ पैसा चाहिँ भरपाई गरेर बुझेको छ।
ऊ भर्खरै भर्खरै त्यो क्यान्टोनमेन्ट त बासी भइसक्यो, सेरा दरबारको त ताजै छ, अहिले जुठै छ त त्यो।
अनि तपाईँको त्यही क्यान्टोनमेन्ट भन्छन् होइन, 15 वर्ष अगाडि पार्टी छोडेको मान्छेले त्यो कतिजनालाई बेचेको छ त्यो जग्गा हेर्नुभयो त? तपाईँ धीरेन्द्रको छोरीले कतिजनालाई त्यो जग्गा बेचेको छ? उसले बेचेपछि कतिजनाको नाममा नामसारी भएर आएको छ तपाईँले हेर्नु भएको छ? त्यो उहाँको कार्यकालमा भयो होला।
त माओवादीले झन्डा गाडेको नि, माओवादीले बिल्डिङै बनायो नि, प्रचण्डले सीतादाल राख्न सेरा दरबारको जग्गामा त बिल्डिङै ठडाएको ताजै छ त।
राजा महाराजाले आफ्नो राजा होइन त्यो सरकारी जग्गामा बनायो होला नि, होइन?
भूकम्पले त लडाएको छैन त त्यो बिल्डिङ।
उहाँ यो देश बनाउन उहाँको देशको यसो मुद्दा यो ल्याउन देश व्यवस्था ल्याउन त उहाँको पनि then छ नि।
कसरी कुरा पन्छाउनुहुन्छ तपाईँहरू?